सेको तारा। टावर त यही त रहेछ है। कत्रो मिस्टेरियस रुख छ है, पुरानो, भित्र चाहिँ खोक्रो, बाहिर चाहिँ हरियो छ। अब यहाँबाट उता झ्याल जस्तो अचम्मको रुख रहेछ है। बोल्ने त मेरो सासै छैन। हाई गाइज, सेवा, नमस्ते, welcome back to my YouTube channel again। साथीहरू, आज चाहिँ वैशाखको 2 गते हो है। हिजो न्यु इयरको दिन चाहिँ हामी चाहिँ घरमै यसो स्पेसल केही खानेकुरा डिसेस बनाएर खायौँ। अनि आज सेकेन्ड डे चाहिँ, 83 सालको सेकेन्ड डे चाहिँ हामी चाहिँ फुलचोकीको यात्रा सुरु गरिसकेको छौँ साथीहरू। यता हुनुहुन्छ मेरो प्रतिमा। अनि चारजना जाँदैछौँ, बुनुहरू अगाडि जाँदै हुनुहुन्छ। तर कस्तो गर्मी भइरहेछ कि पसिनाले कपाल नि सबै भिजिरहेछ। बोल्ने सास पनि आइरहेको छैन साथीहरू। के छ कस्तो छ, कोही पनि गएको छैनौँ हामी, चारजनाको नै फर्स्ट टाइम हो। बाटोतिर अल्मलिन नि सक्छौँ। हजुरहरू सँगसँगै हामीसँग भिडियो हेर्दै जानु होला, हामीसँगै यात्रा गर्नुभएको, भिजिट गर्नुभएको महसुस हुनेछ। Let's stay tune साथीहरू, म तपाईँहरूलाई अपडेट गराउँदै गराउँदै लाने नै छु। बहिनीहरू अगाडि जाँदै हुनुहुन्छ। कस्तो राम्रो जङ्गल छ, एकचोटि म जङ्गलको भ्यू देखाउँछु। अनि एउटा कुरा चाहिँ यहाँ तल
बोल्नु साह्रो परिसक्यो हाम्रो देवकलाजीलाई भन्ने नि।
त्यही त, यहाँ तल गोदावरीसम्म चाहिँ बस स्टेसनसम्म चाहिँ गाडीमा आएको, त्यहाँदेखि यहाँ नौधारासम्म हिँड्दै हिँड्दै अनि नौधारादेखि चाहिँ फुलचोकीसम्मको हाइकिङको डिस्टेन्स चाहिँ 13 किलोमिटर रहेको छ।
हाइकिङ भन्नु
टोटल जानु आउनुलाई चाहिँ 26 किलोमिटर हिँड्नुपर्ने हुन्छ। रात चाहिँ पर्छ होला, आज हामी एकदमै लेट हिँडिरहेछौँ। हेर्नुहोस् त साथीहरू, एकदमै पिसफुल जङ्गलहरू छ, चराहरू कराइरहेछ, सुन्नुहोस् त। हामी चाहिँ लेकतिर लाग्यौँ साथीहरू। म चाहिँ के गर्नु, ज्यान चाहिँ यत्रो ठुलो छ, सबैभन्दा ठुलो, मेरो ब्याग नि बोक्न नसकेर यहाँ अगाडि बुनुले बोक्दै हुनुहुन्छ, नेभी ब्लू टी सर्ट लगाउनु बुनुले। सास बढेर सास बढेर फेरि त्यस्तै रुघाले सताइरहेछ, सिगान चुहेको चुहेकै टाउको दुखेर यस्तो छ आजको हाम्रो यात्रा। हेर्दै जाऊँ। स्टार्टिङ फेज नै कस्तो राम्रो जङ्गलले welcome गरिरहेछ। यहाँ तल एकजना, एकजना होइन दुईजना चाहिँ बाइकमा आउनुभएको रहेछ। मार्बल डाँडा जाने भन्नाले मार्बल डाँडा जानलाई चाहिँ हिँड्नुभएको रहेछ। अल्मलिएर फुलचोकीको बाटो आउँदै हुनुहुँदो रहेछ। यता बाटो होइन भनेर फर्काइदिउँ साथीहरू। वा, कस्तो मजाले पात नि झरिरहेको छ, कति राम्रो सिन हो। पातहरू कस्तो मजाले झरिरहेको छ हेर्नु त। ल, म चाहिँ बोल्न सकिरहेको छैन, ठाउँ ठाउँमा अपडेट गराउँछु। के को लाज? र साथीहरू, अहिले चाहिँ हामी चाहिँ लगभग 4-5 किलोमिटर हिँडेर माथि जङ्गल आइसकेको छौँ। मान्छेहरू चाहिँ गएर नि फर्किसक्नु भयो क्या र बहिनीहरूले खानेकुरा पुरै व्यवस्था गरेर व्यवस्थित रूपमा आउनुभएको रहेछ। म चाहिँ त्यत्तिकै आएको हो। यहाँनिर नुडल्स अनि यो के हो थाहा छैन मलाई। यो के हो बुनु?
यो चाहिँ उयो हो, अन्डाको ब्रेड।
एग ब्रेड रहेछ। अब यता हामी चाहिँ खाजा खाएर मात्रै माथि जाने निर्णय गर्यो साथीहरू। पावर भएन भने कसरी हिँडेर पुग्नु? तपाईँहरू चाहिँ एकै ठाउँ?
हजुर।
अनि हामीलाई चाहिँ कति धेरै धेरै दिनुभएको त?
आमा, यहाँ हेर्नु न,
ल खाम।
पानीहरू पनि खानु लाइकहरू।
हामी त कस्तो एक्कासी हिँडेर के यस्तो भएको अलिकति।
आमा, के हो तपाईँको त? कस्तो राम्रो ठाउँ पनि यार, क्यामेराम्यान भएपछि कस्तो चाहिन्छ नै।
यस्तै।
हाम्रो निकिता पनि त तल त आउनु भएको छ नि है, छेरिराख्नु भएको छ।
आएको छैन। अलिकति। साथीहरू, हामी त फुलचोक जान लागेको साथीहरू।
मलाई हाम्रो बहिनी चाहिँ तामाङ हो कि, तर हामीले राई समुदायमै बुहारी लग्ने हाम्रो सल्लाह हुँदैछ।
सल्लाह होइन, रोज पनि भइसक्यो।
हो। खाइसक्यौँ साथीहरू, अब चाहिँ फेरि हाम्रो हाइक सुरु हुन्छ। साथी, मैले एउटा चिज देखेँ, त्यो चिज चाहिँ म तपाईँहरूलाई नि देखाउन जाँदैछु। वा, तर टाढाबाट केही देखिँदैन क्या। नेसनल फ्लावर, हाम्रो देशको राष्ट्रिय फुल गुराँस। जङ्गलतिर नि छन त रहेछ अझै पनि, तर सबै फुलहरू झरिसकेछ पानी परेर, असिनाले कुटेर। अस्ति मसान्ततिर पानी परेको थियो, त्यही भएर हामीले चाहिँ भेटाएनौँ, तर अलिअलि भयो नि जङ्गलमा रहेछ। ओइसेलहरू चाहिँ पाकेकै रहेनछ, भर्खरै छाता झरेको। एउटा काम गर्न थालेपछि यहाँ चेपेको थिएँ काखीमा, झऱ्यो।
मलाई दिनु नि त सक्नु अनि।
धन्यवाद।
म छैन जस्तै।
हुनुहुन्छ नि, तपाईँले कति धेरै सहयोग गर्नुहुन्छ, सहयोगी भावनाको हुनुहुन्छ। के गर्नु, सबै ढेँडा र ढुढु गर्दै बाइकमा गइरहेछ। हामी चाहिँ हाइकमा लाने मान्छे भएन, हामी दुईजनालाई लाने मान्छेहरू छिटो आउनुहोस्, छिटो आउनुहोस्।
हामीलाई लाने मान्छे नै भएन।
हामीले अफर गरिरहेको छौँ, रिक्वेस्ट गरिरहेको छौँ, जस्तै कि हामी नि यसरी नै भटभटेमा कुदेर जान सकौँ। अनि यो त हाम्रो गाउँघर जस्तै रहेछ साथीहरू। यहाँ हेर्नु न, गोगुनको घाँस हो क्या यो, गोगुन डाला। गाई बस्तुले खुवाउँछौँ। यो फल्छ भने यो फलेपछि खुदो लाउँछ, त्यो खुदो कस्तो गुलियो हुन्थ्यो बच्चामा हाम्रो बालापना, कस्तो मिस भइरहेछ। गुराँस हेर्नु न यहाँ पनि, तर क्यामेरामा चाहिँ देखिरहेको छैन होला। हामी कतिखेर पुगेर आउने होला। हिँड्नलाई चाहिँ गाह्रो हुन्छ, तर आनन्द चाहिँ हुन्छ है। सबै कुराहरू निहाल्दै निहाल्दै हेर्दै आनन्द लिँदै बुनुहरू अगाडि अगाडि जाँदै हामीलाई पर्खिँदै, दिदीहरू हिँड्न सकेन। जाउँ। ल, कस्तो लागिरहेछ आजको हाइक?
एकदमै राम्रो।
बुनुहरू त खतरा हिँड्नु हुँदो रहेछ। हामी दुईजना चाहिँ हिँड्न नसकेर पछि पछि।
सबैभन्दा नहिँड्ने चाहिँ म।
गुराँस त हेर्नु न कति रहेछ, थिएछ। मैले त झरेर छैन।
उता रोडोडेन्ड्रन देखाइदिन्छु।
यो ए अँ कस्तो राम्रो छ, जङ्गलै रातै थिएछ नि अस्तितिर त। अझ धेरै त्यो उता मुन्धुमतिर गयो भने कति धेरै छ नि अहिले त गुराँस चिमालहरू मुन्धुमतिर के। बुनु पनि जानुभएको छैन होला, मुन्धुम जानुभएको छ। कस्तो धेरै हुन्छ क्या त्यता चाहिँ चिमाल गुराँसहरू।
साल्पा सिलिङचुङ।
अँ हो, त्यताको बाटोतिर चोरै चोर कस्तो राम्रो हुन्छ। पोहोरको साल चाहिँ पुगेको थिएँ साथी, यसपालि चाहिँ फुलचोकीतिर जाँदैछु। यसलाई के भन्छ यो घाँसलाई? सिँगाने हो कि मालिङ्गो हो? घाँस खुवाउँछ, यसको बाँस पनि हुन्छ, चित्रा डोकोहरू बुन्छ बुन्न चाहिँ, तर एक्ज्याक्ट नाम चाहिँ थाहा भएन। अलिकति बोल्यो भने सास बढ्छ साथीहरू, म सास फेर्छु। भरे भेटौँ। भन्दा भन्दै दुधिलो नि पाउँदो रहेछ साथीहरू।
पहाडतिरको गाउँघरतिरको चाहिँ को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ। गुराँस हेर्नु कति धेरै बोटहरू छ, फुलेको पनि थिएछ, सबै खसिसकेछ फुल चाहिँ। यतातिर अलिअलि छ। कस्तो मलाई त गाउँको याद आइरहेछ भनेको। दुधिलोहरू अनि त्यो काफलको बोटहरू, फुट्टा पनि पाउँदो रहेछ तिहारमा फुल लगाउने फुट्टा हो यो। यो चाहिँ यो काँडा जस्तो देखिने चाहिँ। बाटो चाहिँ उकालो छ कि के हो यहाँनिर यस्तो देखाइरहेछ कि के हो, यसको मिनिङ मलाई थाहा छैन है। गुराँस हेर्नु त साथीहरू, अलि अगाडि आउनु पर्ने थिएछ होइन, फुलेर सबै झरिसकेको। गुराँसलाई मिस गऱ्यौँ हामीले। अब उकालो रहेछ बाटो कि के हो। बाइकहरू त बाटो बाटोमै छोडिरहेको छ त मान्छेहरूले। ल अब चाहिँ हामी चाहिँ यहाँसम्म चाहिँ रोडै रोड नै आयौँ। यता नि रोडकै बाटो रहेछ, तर हामी चाहिँ सर्टकट बाटो जाने भनेर अब यताको जङ्गलको हाइक सुरु गऱ्यौँ। कस्तो घारी घारी नै रहेछ, डर डर पनि लाग्छ, तर नडरै हामी आत्मबल साथ जाँदैछौँ। कस्तो यो घारी घारी रहेछ। यही बाटो गएपछि माथि सिधै यही रोडसँग भेट हुन्छ अरे। कस्तो गाडी आउँदैछ हौ, कस्तो रमाइलो हौ गाडीमा। साथी जाँदैछौँ उकालो। बाटोमा चाहिँ यस्तो रङ पनि हालिदिएर चाहिँ बाटो यता यता भनेर चिन्ह नि लगाइदिएको रहेछ। बोल्ने मेरो छैन, उनीहरू अगाडि गइसके। यस्तो घारी घारीमा तल्लोबाट हामी आएको, तल्लो रोडबाट। अब चाहिँ यहाँ रोड आएछ कि के हो, बाइक गाडी हिँडेको आएछ, आउँछ रहेछ। फेरि यहाँदेखि सिधै माथि नै रहेछ कि के हो है। हामी छोटै बाटो जाउँ, सर्टकट नै। फेरि बुनुहरू हुनुभएकोदेखि सिधै माथि सिँढी देखिरहेछ, त्यतै जानुपर्ने हुन्छ। फोक्सोको अभ्यास त डल्लो हुने भएको छ। फोक्सो फुलेर सेसो र फ्याफे। तपाईँको त हुँदैन त हौ त्यत्रो धेरै त, मेरो के भयो?
हुन्छ नि।
साथीहरू, अहिले चाहिँ भोइस ओभर गर्दैछु कि त्यहाँनिर हिँड्दा हिँड्दा उकालो हिँड्दा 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 सास बढेर हो एकदमै गाह्रो भएको थियो। अनि मेन त मलाई चाहिँ रुघा मार्की नै लागिरहेछ, त्यसको लागि चाहिँ अहिले नै सरी गाइजहरू, मेरो भोइस कस्तो कवाडी आइरह होला होइन। अनि हामीले चाहिँ स्पिकर लगेको थियौँ अनि गीत बजाउँदै गीत सुन्दै सुन्दै जाँदै थियौँ जङ्गलको बाटो उकालो है। अनि यहाँनिर चाहिँ यस्तो ढुङ्गा लहरा पराहरू रहेछ, बुनु चाहिँ ढुङ्गाको बिचमा भिडियो बनाउनु गइसक्नु भएको छ। यहाँनिर चाहिँ मेरो डियर अगाडि चाहिँ निकिता बुनु अगाडि बाटो निक्लिसक्नु भयो। रोड निक्लिसक्यौँ हामी चाहिँ सर्टकट बाटो सर्टकट बाटो हुँदै रोड निक्लिँदै निक्लिँदै। अनि यो रोड चाहिँ एकदमै फुलचोकी जाने रोड चाहिँ टर्निङै टर्निङ घुमेको रहेछ क्या, एकछिन छिन छिनमा कति धेरै टर्निङ रहेछ। अनि सर्टकट बाटो हिँड्दै त्यही रोडको टर्निङमा निक्लिँदै सर्टकट बाटो हिँड्दै त्यसरी जाँदै थियौँ। अनि अहिले चाहिँ हामी चाहिँ मालिङ्गो घारीको जङ्गलभित्र हिँड्दैछौँ साथीहरू। बाटो पनि एकदमै चिप्लो रहेछ, अप्ठ्यारो पनि रहेछ। अनि यहाँनिर चाहिँ एकदमै मुस्किलले हामी हिँडिरहेको थियौँ। यहाँनिर चाहिँ बुनु पनि झन्डै लड्नुभयो, सुन्नुहोस्। अनि मैले भोइस ओभर गर्नुको मेन कारण चाहिँ के हो भने नि, गीत बजिरहेछ, गीत बजेपछि त कपिराइट लाग्छ भिडियोमा, कपिराइट लागेपछि त के काम होइन। त्यही भएर म चाहिँ रुघाले सताइरहेछ, नाखे बोली गर्दै भए पनि सिगान तान्दै भए पनि भिडियोमा चाहिँ यसरी बोल्दैछु है एडिट गर्दाखेरि। अनि यहाँनिर चाहिँ कस्तो राम्रो ढुङ्गा रहेछ क्या, यता र उता बिचमा चाहिँ कस्तो राम्रो बाटो देखिने। अनि मैले चाहिँ भिडियोहरू लिएँ अनि फोटोहरू खिचेर हामी चाहिँ निक्ल्यौँ त्यहाँबाट। अनि फेरि सिधै अगाडि टिकटकतिर अनि त्यो के अरे रिल्सतिर खुब देखेको रुख थियो क्या यो चाहिँ।
भाइरल रुख थियो। अनि हामी चाहिँ यो सोध्दै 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 खोज्दै खोज्दै गएको थियौँ। ठ्याक्कै यो चाहिँ बाटोमै रहेछ। हामीले चाहिँ यसलाई चाहिँ नखोजी नसोधी जाँदा पनि बाटैमा रहेछ क्या। अनि यो चाहिँ कस्तो अचम्मको रुख छ क्या, बाहिरबाट बाहिर बाहिर चाहिँ बोक्रा छ, भित्र चाहिँ पुरै खोक्रो छ क्या, भित्रभित्रको ऊ चाहिँ छैन, काठहरू चाहिँ छैन। अनि एकदमै ठुलो रहेछ यो रुख चाहिँ। त्यहाँनिर चाहिँ 3-4 जना मजाले अटिन्छ हो। अनि यहाँ हाम्रो बुनुहरू चाहिँ एकदमै यो रुखको लागि, बुनुभन्दा पनि निकिता बुनुको साथी यो सेतो ड्रेस लगाउने बुनु चाहिँ एकदमै धेरै एक्साइटेड थियो त्यो रुखको लागि। अनि त्यो रुखसम्म जाँदाखेरि चाहिँ 4 बजिसकेको थियो कि हामीलाई चाहिँ, अनि एकदमै ढिलो भइसकेको थियो। 5 बजेतिर मात्रै लगभग हामी चाहिँ फुलचोकी चाहिँ पुग्यौँ अघि चाहिँ। अनि रुख हेर्नुहोस् न, यो चाहिँ वा कस्तो राम्रो, भित्र यस्तो छ खोक्रो, पुरै खोक्रो, अनि हरियो देखिने यो के अरे के भन्छ यसलाई भन्नै आएन के, त्यो झारपातहरू, झारपात त होइन के हो। अनि बाहिरबाट नि त्यस्तै, अनि भित्रबाट नि यो के अरे प्वाल परेर झ्याल जस्तै के, अनि त्यस्तो रहेछ। अनि हामी चाहिँ यहाँ चाहिँ टन्न फोटो भिडियो खिच्यौँ सबैले हो, पालै पालो चारैजनाले। अनि त्यहाँबाट चाहिँ फेरि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। बहिनीहरू चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो। अनि मेरो डियर चाहिँ यहाँ गलेर थचक्क भुइँमा बस्नु भएको थियो। ल अब चाहिँ हामी चाहिँ हिँड्ने जाने भनेर यो रुख चाहिँ मैले देखाउँदैछु, जाँदैछौँ है अब चाहिँ हामी चाहिँ भनेर। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर पनि पुरै भोइस ओभर नै गर्नु परिरहेको छ क्या, गीत बजिरहेको थियो नि त कन्टिन्यू। अनि
अब मिस्टेरियस रुखलाई चाहिँ छोडेर हामी हिँड्यौँ। मेरो सामानहरू नि सबै बुनुहरूले बोकिराख्नु भएको छ। म त कस्तो महारानी जस्तो पो, मालिक नि जस्तो पो भइरहेको छ। जङ्गलहरू चाहिँ हेर्नु न कस्तो पिस छ क्या, केही धुवाँ धुलो नि छैन। मान्छेहरू बाइकबाट चाहिँ आउनु हुँदो रहेछ। कति फर्किसक्यो, हामी चाहिँ पुगेकै छैन। रात परिसक्यो भरे बाटोमा बिजोक हुने होला हामी। गुराँसहरू चाहिँ मैले तपाईँले हजुरहरूलाई चाहिँ देखाइनँ। गुराँसको बोटहरू त कति धेरै छ, फुलेको नि थियो, त्यो सबै खसिसकेछ कि। त्यही भएर अब हामी फुलचोकी डाँडामै भेटौँ। स्टे ट्युन साथीहरू। साथीहरू अब चाहिँ 2 किलोमिटर बाँकी रहेछ, 2 किलोमिटर बाँकी फुलचोकी पुग्नलाई चाहिँ। हामी चाहिँ हिँडेको हिँडेकै छौँ। ल अब चाहिँ अघि पनि भन्दै थिएँ माथि नै भेटौँ भनेर, अब चाहिँ माथि नै भेटौँ ल। बिचबिचतिर राम्रो ठाउँहरू आयो भने चाहिँ क्यामेरा ओपन हुन्छ।
यहाँनिर चाहिँ जाँदा जाँदा चाहिँ बिचमा चाहिँ अलिकति सानो पोखरी रहेछ, पानी संरक्षण पोखरी भन्ने नामको ट्याग थियो। अनि पानी चाहिँ फुलचोकीतिर चाहिँ खासै पाउँदैन रहेछ क्या, त्यही भएर यसले चाहिँ संरक्षण गर्नुभएको होला मेबी। यदि हजुरहरू पनि जाने प्लानमा हुनुहुन्छ भने चाहिँ, सोच्दै हुनुहुन्छ भने चाहिँ जाँदा चाहिँ टन्न पानी चाहिँ लिएर जानु होला है। माथि फुलचोकीमा मात्रै पाउने रहेछ, तलतिर बिच बाटोतिर चाहिँ कतै पानी नपाउने रहेछ, पानी तिर्खा लागेर प्याक प्याकै हुन्छ हो। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ यसरी नै यसरी नै लगातार हिँडेको छौँ हिँडेको छौँ। बाटोहरू चाहिँ जे होस् उकालो भयो नि मजाले सिँढीहरू बनाएको रहेछ। अब चाहिँ हामी चाहिँ जङ्गलहरू पुरै छिचोलेर माथि हाइटमा निक्लिसक्यौँ हो। 2700 मिटर हाई एल्टिच्युडमा रहेको रहेछ फुलचोकी चाहिँ। अनि जाँदैछौँ बल्ल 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 जङ्गल छिचोलेर निक्लिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी चाहिँ पुग्छौँ होला भन्ने ठुलो खुसी हुँदै थियौँ आशा।
हामी चाहिँ आइपुग्यौँ जस्तै लाग्दैछ, किनकि यहाँ चाहिँ एउटा कटेज देखिरहेछ। हामीलाई मेन चाहिँ तिर्खा लागिरहेछ साथीहरू। पानीको घोटकी लाउन हामी आतुर छौँ। यहाँ छेउमा चाहिँ नेपालको झन्डा फरफराइरहनु भएको छ। अहिले चाहिँ हामी दुईजना अगाडि, बुनुहरू पछाडि। ए हो बुनु,
यस, अब यहाँदेखि यता हो आयो।
ए हो, यस। ल बधाई छ हामीलाई। वाटर सलाला किनेर खाऊँ, साह्रो तिर्खा लागिरहेछ। ल अब चाहिँ हामी चाहिँ प्रवेश गरौँ। यहाँबाट चाहिँ नजिकै हो रे। पानी किनेको साथीहरू, पानी चाहिँ 50 रुपियाँ रहेछ एक बोतलै। साह्रो महँगो पर्छ अरे उहाँहरूलाई। 15-20 रुपियाँको पानीले 50 तिरेर खाँदैछौँ हामी। पानी खाऊँ न खोइ त।
बसेर आनन्दले खानु भनेर नि।
ए ल हुन्छ, त्यही त।
यत्रो त उ गरेर आइयो, अनि के फ्या फ्या हुँदै खानु भनेर बोकेर हिँडेको पनि।
कस्तो बादल उडिरहेछ क्या धुवाँ जस्तै।
तर 100 रुपियाँ दिँदा ठिक्क हुन्थ्यो है, त्यति डबल चाहिँ होइन।
हो, डबल भन्दा नि ट्रिपल नै लियो है।
तल 25 रुपियाँ गोटा, अघि हामीले 25 रुपियाँ गोटा किनेको थियौँ।
गोदावरीमै 25। ए
को हो भुकुनी? अहिले पेट्रोलको डिजलको भाउहरू बढेको होला नि त, अनि त्यही भएर बढ्यो होला क्या।
ए जुत्ता चप्पल यहाँ राख्नु होला भनेको छ त।
ल एक ठाउँमा बसेर पानी पिउँ।
फाइनली साथीहरू आइसक्यौँ।
उनीहरूले त्यसो भए
यहाँ त यस्तो पो रहेछ त है सबै
यहाँ फोटो खिच्नु होला होइन? आऊ भाइ, सुरुमा पानी पिउ न, पिउ बिर्सेर।
रक गार्डन रहेछ।
हाम्रो ब्यागहरू यहीँ छोडिजाऊँ हुन्छ?
फुलचोकी डाँडामा चाहिँ यस्तो हो रहेछ साथीहरू। यहाँ चाहिँ के हो, आर्मी क्याम्प जस्तै देख्छु हौ म त।
आर्मीहरू पो रहेछ त।
आर्मीहरू नै हुनुहुन्छ, आर्मी क्याम्प जस्तै छ यो कटेजहरू हेर्दा चाहिँ। फाइनल आइपुग्यौँ। हुस्सु चाहिँ हुस्सु सुसु सुसु उडिरहेको छ। गार्डन रहेछ यहाँ चाहिँ एकदमै धेरै गार्डन, मतलब फुलको गार्डन चाहिँ होइन, ढुङ्गाहरूको गार्डन रहेछ। यताउति सबैतिर, यतातिर नि मन्दिर रहेछ। म तपाईँहरूलाई सरर भ्यू देखाइदिन्छु। यतातिर मन्दिर छ कि क्या हो, आउनु। यतातिर उता रङ्ग हुन्छ होला, के हुन्न होला, एकछिन घुमेर त आइहालिन्छ धेरै। यस्तो रहेछ। वाउ, कस्तो चिसो। ला वाउ त भने यहाँ त बलि पो चढाउँदो रहेछ। आमामामा, मलाई यो बलि चढाएको चाहिँ मन पर्दैन, फेरि मलाई भगवान्ले रिसाउनुहुन्छ होला नि। कस्तो बलि चढाएर भेटी चढाएर यस्तो रहेछ साथीहरू।
के को बढी
कोही पूजा गर्ने हुनुहुन्छ?
टन्ने खाइरहेको छ। ऊ चाहिँ
घन्टी बजाइदिनु।
भेटी चाहिँ चढाऊँ न मन्दिर।
हामीलाई त यस्तो पाठ पूजाको बारेमा केही थाहा छैन। दान पेटीकै रहेछ यहाँ चाहिँ। कताबाट हाल्ने हो तर? यहाँबाट होला। ल लक पनि हाल्दो रहेछ। बजाउनु कति धेरै रहेछ हौ घन्टीहरू त। त्यो बज्न बस्नु यस्तो हुनुहुँदो रहेछ। ए साथीहरू आउनुहोस्, पूजापाठ गर्नको लागि चाहिँ बिहानै आउनु पर्दो रहेछ। यहाँ चाहिँ रङ्ग बिरङ्गले रङ्गहरूले सबै मूर्तिहरूको उनी चिनिँदैन रहेछ। यस्तो रहेछ। ओ गौतम बुद्ध, एसियाको तारा हुनुहुँदो रहेछ। ल भिडियोहरू यति यति नै होला। फोटोहरू खिचौँ अनि जाऊँ ल। चिसोले भरे साह्रो पार्छ हामीलाई। आगो नि बाल्नु हुँदो रहेछ त यहाँ त। तल तलदेखि देखिने टावर त यही त रहेछ है, कत्रो ठुलो। ल अब चाहिँ हिँड्यौँ हामी चाहिँ 6 बज्न लाग्यो। कहिले पुग्ने हो, कहिले पुग्ने हो साथीहरू? चिसोले गाह्रो बनाइसक्यो। नाक रुगाले समाएर नाक पुस्दा पुस्दा पोलिसक्यो, घाउ नै भइसक्यो। यहाँ कति बजेसम्म बस्न पाइन्छ?
है
छैन। ल अब चाहिँ हामी
ल फोटो खिच्नु है।
खाजा साजा खान्छौँ अनि त जान्छौँ घर।
अनि जग्गा के को लगाएको
हाम्रो भोजन लाउनु पर्ने हुन्छ फेरि पुग्नलाई। के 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 खित्रिङ मित्रिङ खान्छौँ हामी।
उस भयो
खाएको चाहिँ भिडियो लिँदैनौँ, रात परिसक्यो, पानी पर्छ।
मलाई।
ल अब चाहिँ हामी जान्छौँ, रात परिसक्यो।
जाडो जाडो रहेछ गाइज।
हाम्रो भिडियो नि यहीँ इन्ड गरिदिउँ हो। ल से बाई बाई By.
बाई बाई। हाम्रो दिदीलाई उयो सब्सक्राइब गरिदिनु होला, अनि यो दालमोटनी खानु आउनु होला।
सपोर्ट गरिदिनु। ल Pratima say bye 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 Bono, bye bye.
Bye guys.